नमस्कार, न्यूज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक सुवेदी। उहाँले आयुर्वेदा पञ्चकर्ममा पोस्ट ग्रेजुएट गर्नुभएको छ भने उहाँले हिमालयन सामानिजममा विद्या वारिधि गर्नुभएको छ। आज हामी सामानिजम भनेको के हो र जुन हामीले झाँक्री भनेर सामान्य अर्थमा बुझ्छौँ त्यो झाँक्री तन्त्र चाहिँ हुन्छ कि हुँदैन, यी विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने हामी आफूले आफूलाई अध्यात्मतर्फ कसरी अगाडि बढाउन सक्छौँ र नेचर र स्पिरिचुअलिटीको सम्बन्ध के हो, हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर यहाँलाई।
हजुर नमस्ते, thank you.
यहाँ भारतमा बस्नुहुन्छ होइन?
हजुर,
नेपालमा बसाइ कस्तो भयो र कति दिन अब नेपालमा यहाँ बस्नुहुन्छ?
अब नेपालमा 2 दिन बस्छु अनि म 3 तारिकको फ्लाइटमा चाहिँ फर्किँदैछु।
जस्तै हिमालयन सामानिजम भनेर यहाँले विद्यावारिधि गर्नुभएको छ यो विषयमा होइन? जस्तै हामीले सामान्य अर्थमा बुझ्दा चाहिँ यो झाँक्री भन्ने नै हुँदो रहेछ, झाँक्री विद्या भनेर होइन? जस्तै अहिलेको जुन हामी वर्ल्ड अफ साइन्स टेक्नोलोजीमा जुन बिलिभ गरिरहेछौँ त्यसमा चाहिँ स्टिल एक्जिस्ट गर्छ झाँक्री विद्या भनेर जुन हामीले सुन्छौँ त्यो एक्जिस्ट गर्छ, स्पिरिचुअल पावर छ?
एब्सोल्युटली एक्जिस्ट गर्छ र स्पिरिचुअल पावर पनि छ। अर्को कुरा, हामी जतिसुकै विज्ञानमा अगाडि गए पनि हामीले फर्किनु पर्ने त ब्याक टु नेचर नै त हो नि। किनभने हामी जति नेचरसँग, जति हामी प्रकृतिसँग नजिक हुन्छौँ, उति नै हामी आफ्नो आत्मासँग पनि नजिक हुन्छौँ। र हाम्रो जुन as a human by nature जुन हाम्रो स्वभाव हो, हामी जति धेरै प्राकृतिक चिजहरूसँग, प्राकृतिक तत्त्वहरूसँग र चाहिँ नेचुरल एलिमेन्टसँग चाहिँ जति धेरै हाम्रो उसहरू जान्छ, कनेक्सन हुन्छ, I think will be more happy and will be more, I mean, powerful from inside us.
अब हामीले सामानिजम भनेकै प्रकृतिसँग नजिक हुने र आध्यात्मिक आत्मासँग नजिक हुने भनेर बुझ्छौँ होइन? जस्तै अब अहिले चाहिँ हामी यस्तो वर्ल्डमा हामी बसिरहेछौँ कि कसैले तपाईँलाई के छ हालखबर भनेर सोध्यो भने तनाव छ भन्छौँ होइन हामी। तपाईँ हिलिङ प्रोसेसमा पनि लामो समयदेखि तपाईँले काम गरिरहनु भएको छ। जस्तै हिलिङ प्रोसेसमा हामी नेचरमा जाने, नेचरसँग रमाउने भनेर भन्छौँ, तर हामीले वास्तविक नेचर बुझ्न नसकेको चाहिँ कस्तो हो? नेचर भनेको प्रकृतिलाई चाहिँ हामीले कसरी बुझ्ने?
प्रकृति भन्नाले अब हाम्रो वरपरको वातावरणलाई बुझिन्छ होइन, अथवा हामी चाहिँ जस्तो वातावरणमा बस्छौँ हाम्रो प्रकृति नै त्यसै हुन्छ। भनेको अब जति धेरै तनावमा हामी बस्छौँ हाम्रो प्रकृति नै त्यसरी हुने भयो र जति धेरै हामी शान्त वातावरणमा बस्छौँ अथवा कन्टेन वातावरणमा बस्छौँ हाम्रो प्रकृति नै अटोमेटिकली रूपमा चेन्ज हुने भयो। भन्न खोजेको अर्थ, मान्नुहोस् यदि तपाईँको सम्बन्ध कुनै त्यस्ता प्राकृतिक एलिमेन्टहरूसँग भयो अथवा त्यस्ता प्राकृतिक चिजहरूसँग भयो जुन आफैमा कन्टेन छन् भने तपाईँको वरपर चाहिँ अब उनीहरू हरदम विद्यमान हुने भयो भने तपाईँको प्रकृति अटोमेटिकली नै के चाहिँ हुने भयो त शान्त हुने भयो। भन्न खोजेको अर्थ एउटा सामान्य अर्थमा यदि तपाईँ 2 महिना चोरसँग बस्नुभयो भने चाहिँ हजुर आफै चोर बन्नुहुन्छ र 2 महिना साधुसँग बस्नुभयो भने चाहिँ हजुर आफै के चाहिँ बन्नुहुन्छ त साधु बन्नुहुन्छ। भन्न खोजेको अर्थ यो शक्ति पनि त्यस्तै नै हो। हजुरले चाहिँ राम्रो शक्तिसँग बस्नुभयो भने हजुरको प्रकृति पनि राम्रो हुने भयो र चाहिँ हजुर चाहिँ एकदमै डरलाग्दा अथवा चाहिँ खराब प्रकृतिका चाहिँ शक्तिहरूसित बस्नुभयो भने हजुरको प्रकृति पनि अटोमेटिकली के चाहिँ हुने त खराब हुने भयो।
अब डा. सुवेदी, यहाँले हामीलाई प्रश्न पारिदिनु होला होइन? जस्तै हामीले झाँक्री भन्ने बित्तिकै एउटा स्पेसल अपिरियन्स अटायरमा देखिरहेको हुन्छ होइन, ड्रम स्रम बजाउने, अब पिट्ने ड्रमहरू र एकदम भूत निकाल्छु भनेर एकदम हान्ने, हामी त्यो एउटा हामीले त्यसलाई एउटा आउटकम हामीले त्यसरी गरिरहेछौँ। जस्तै यो झाँक्री विद्या भनेको साँच्चीकै चाहिँ के हो र हामीले बुझ्न नसकेको झाँक्री विद्या चाहिँ कस्तो हो र यहाँले पढ्नु भएको चाहिँ कस्तो हो?
अब एब्सोल्युटली हजुरले भनेको क्वेसन अनुसार जुन कुरा हामीले चाहिँ नेपालमा देख्छौँ धेरै अहिले चाहिँ विकृति मौलाएको छ, तर अहिलेको चिजलाई बुझ्नको लागि, झाँक्री विद्याको लागि बुझ्नको लागि अहिलेभन्दा 10,000 साल पहिला अथवा अहिलेभन्दा 15,000 साल पहिला चाहिँ हामी जानुपर्छ। त्यो बेलामा जब धेरै उसहरू चाहिँ थिएन, डक्टरहरू थिएनन् अनि मान्छेहरूलाई कुनै पनि प्रकारको प्रब्लम पर्थ्यो, त्यो बेलामा मान्छेहरूले के चाहिँ गर्थे त भन्दा तिनीहरूलाई अन्तर्मनमा अथवा उनीहरूको चाहिँ कन्सियस माइन्डमा जुन भएको एन्जाइटी भए, डिप्रेसन भए अथवा चाहिँ फोबियाहरू भए अथवा उनीहरूका ट्रमाहरू थिए, त्यो रिमुभ गर्नको लागि उनीहरू सजिलो सजिलो रूपमा उनीहरूलाई ट्रान्समा लिएर जानको लागि के चाहिँ युज हुन्थ्यो त ड्रम युज हुन्थ्यो। यदि तपाईँले ड्रम बजाउनुहुन्छ, ड्रम बजाउनु भयो भने त्यसको लयमा जानुभयो भने चाहिँ हजुर एउटा उसमा चाहिँ जानुभयो, ट्रान्समा जानुभयो। र ट्रान्समा गइसकेपछि यदि कसैले तपाईँलाई चाहिँ एउटा नयाँ म्यासेज दियो भने चाहिँ अब त्यो म्यासेजलाई चाहिँ हजुरको सबकन्सियस माइन्डले के चाहिँ गर्छ त एक्सेप्ट गर्छ।
यदि हजुरमा डिप्रेसन चलिरहेछ, यदि मैले तपाईँलाई चाहिँ ड्रम बजाएँ अथवा कुनै माध्यमबाट मैले तपाईँलाई उसमा लिएर गएँ, ट्रान्समा लिएर गएँ र मैले तपाईँलाई भने कि अब चाहिँ हजुरको डिप्रेसन चाहिँ भागेर गयो, अब हजुर आजको दिनबाट चाहिँ एकदम स्वस्थ हुनुहुन्छ, एकदम ह्याप्पी हुनुहुन्छ, हरेक मान्छेसँग चाहिँ तपाईँ उसमा गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, राम्रो तरिकाले खुसियाली जीवन जिउँदै हुनुहुन्छ भनेर मैले हजुरलाई चाहिँ म्यासेज दिएँ भने हजुरको अन्तर्मनले यो कुरा त ट्रु हो भनेर मान्न थाल्छ कि। त्यही भएर त्यो मान्छेलाई ट्रान्समा लिएर जानुको लागि सबैभन्दा सजिलो अस्त्र भनेको के चाहिँ हो त? हजुरको ड्रमिङ हो। र अर्को कुरा चाहिँ के भने अरू धेरै अस्त्रहरू अथवा अरू धेरै औजारहरूलाई चाहिँ बोकेर हिँड्न पनि गाह्रो, अनि यो ड्रम चाहिँ हरेक गाउँघरका मान्छेले पनि बनाउन सक्ने त्यही नै भएर ड्रमको युजेस भएको हो। तर कालान्तरमा चाहिँ यो विज्ञानभन्दा पनि उनीहरूले चाहिँ मान्छेहरूले चाहिँ कहानीलाई मात्र सम्झिँदै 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 गए। तर अब भन्नाले त्यो भूत निकाल्ने भनेको के हो भन्नुहोस् भने त वास्तवमा चाहिँ तपाईँभित्र भएको फोबिया, हजुरभित्र भएको एन्जाइटी, हजुरभित्र भएको डिप्रेसनलाई चाहिँ निकाल्ने भन्न खोजिएको चाहिँ हो। तर हामीले चाहिँ फेरि बचपनबाट भूत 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 सुनिराखेको भएर हाम्रो त्यो भित्रबाट त्यो हजुरको साइकोसोमेट्रिक प्रब्लमहरू निस्किने बेलामा पनि त्यो भूत आउने बेला जस्तै चिच्याउने, कराउने अथवा चाहिँ त्यो रुने अथवा चाहिँ चिथोर्ने, त्यो एकदमै अलग किसिमका चाहिँ हजुरको प्यारानर्मल एक्टिभिटिजहरू चाहिँ मान्छेले देखाउने भएको रिजनले गर्दा चाहिँ यो भूत निकाल्ने अर्थमा चाहिँ लिएको मात्र हो। तर यसको विज्ञान भनेको चाहिँ के भन्दा तपाईँको भित्रको नेगेटिभिटीलाई हामीले बाहिर निकालेर हजुरलाई चाहिँ शान्त बनाउने नै हो।
जस्तै अब ancient care was for a reason भनेर भनिन्छ होइन, जस्तै अब यो एन्सेन्ट केयर नै हो। जस्तै अब हामीले झाँक्रीकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब भूत प्रेत पनि अब अहिले त त्यति धेरै विश्वास गरिँदैन, तर जुन टाइममा चाहिँ अब डक्टर्सहरू यहाँले भन्नुभएको छ, डक्टर्स मेडिकल केयर्सहरू चाहिँ उपलब्ध नभएको बेलामा चाहिँ झाँक्री विद्या was one of the finest होइन मिडियम हो नि। तर अब अहिले चाहिँ कहाँ गएर चाहिँ हामीले त्यो विद्यालाई बिगार्यौँ?
अब एउटा त राम्रा झाँक्रीहरू भएनन् एउटा चिज। अर्को कुरा चाहिँ तपाईँको पढे लेखेका मान्छेहरू भन्दा पनि नपढेका मान्छेहरू जब यो विद्यामा घुसे उनीहरूले यो विद्यालाई नै बिगारिदिए। उनीहरूले चाहिँ मान्छेलाई चाहिँ डराउने, ल तिमीलाई चाहिँ वीर लागेको छ, मसान लागेको छ, यो लागेको छ, भूत लागेको छ, अलग किसिमका भन्न थाले। यस एब्सोल्युटली तपाईँको 100जना मान्छे आएकोमा 100जना मध्ये 10जनालाई चाहिँ रियलमा भूत प्रेतको चाहिँ दिक्कत हुन्छ, तर 90% मान्छेलाई चाहिँ के चाहिँ हुन्छ त उनीहरूको साइकोलोजिकल प्रब्लम हुन्छ।
जस्तै सामानहरूले चाहिँ अब इलनेस चाहिँ अब सेकेन्ड पर्सनमा त्यो इलनेस के हो भनेर फाइन्ड आउट गर्नुहुन्छ, अनि त्यस पछाडि आत्मासँग एउटा कनेक्सन भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ क्योर गरिन्छ भनेर भनिन्छ। जस्तै यहाँहरूले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ जस्तै फर एन इक्जाम्पल ममा चाहिँ केही छ इलनेस भन्यो भने त्यो तपाईँहरूले कसरी पत्ता लगाउनुहुन्छ? त्यो स्टिल अब हेरेर अथवा कुरा गरेर हो कि कसरी चाहिँ पत्ता लगाउनुहुन्छ? जस्तै मेडिकलमा त ट्रिटमेन्ट हुन्छ, हामी विभिन्न टेस्टहरू गर्छौँ, ल्याब टेस्ट हुन्छ होइन, यहाँहरूकोमा चाहिँ के हुन्छ?
होइन, हामीले त सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ हजुरलाई हस्पिटल नै पठाउँछौँ, पहिला गएर चेक गर्नुहोस्। यदि हजुरको कुनै फिजिकल प्रब्लम हो भने हजुरको अथवा चाहिँ कुनै पनि फिजिकल अथवा मेन्टल प्रब्लम हो भने चाहिँ पहिला चाहिँ गएर दबाई खानुहोस् अथवा चाहिँ डक्टरसँग सल्लाह गर्नुहोस्। यदि त्यो लिँदा लिँदै पनि यदि हजुरलाई चाहिँ ठिक भएको छैन भने बल्ल हजुरहरू चाहिँ हामीसँग आउनुहोस् भनेर भन्छौँ। हेर्नुहोस्, रिजन के भन्दा यो चाहिँ एउटा त होलास्टिक हिलिङ भयो, अर्को कुरा होलास्टिक हिलिङले काम गर्नको लागि पनि समय लाग्छ। अर्को कुरा अब जब तपाईँ आउनुहुन्छ, तपाईँ आइसकेपछि हामी जुन पनि शक्तिसँग सम्बन्धित छौँ, चाहे त्यो देवी देवताको शक्ति होस् अथवा झाँक्रीहरूको शक्ति हो, उनीहरूलाई चाहिँ हामीले के चाहिँ गर्ने भन्दा एउटा कनेक्सन चाहिँ हामीले बिल्डअप गर्ने भयो।
जस्तै त्यो शक्ति चाहिँ बाई बर्न हुन्छ कि तपाईँले प्र्याक्टिस गर्नुपर्छ कि के हुन्छ त्यो चाहिँ?
यो बाई बर्न भन्ने कुरा त केही पनि हुँदैन। हेर्नुहोस्, सबैजनाले शक्ति हासिल गर्नै पर्छ, चाहे उनीहरूको पुर्खाले गरेका होलान् अथवा उनीहरूले आफैले गरेका होलान्। मेनी टाइम्स यदि हजुरको पितामा, पुर्खामा, हजुरको बाजे जिजु बाजेहरू पनि पहिला स्यामन्स थिए भने चाहिँ हजुरलाई त्यो शक्ति छिटै चाहिँ आउँछ फेरि, किनभने हजुरको त्यो डिएनएमा चाहिँ थियो होइन। तर डिएनएमा थियो भन्दैमा पनि यदि हजुरले चाहिँ जीवनमा कुनै न कुनै इन्सिडेन्ट भएन अथवा चाहिँ तपाईँले सिक्न चाहनु भएन भने चाहिँ त्यो शक्ति चाहिँ आउँदैन। भनेको त हजुरले आफैले राम्रो तरिकाले सिक्न खोजेर चाहिँ हजुरले प्र्याक्टिस गर्नुभए पनि हुन्छ। यदि अर्को कुरा चाहिँ बाई बर्थ लिएर आउने शक्ति भनेको त लगभग सबैजनासँग हुन्छ नै, तर यदि तपाईँको एन्सेस्टरसँग त्यो शक्ति थियो भने चाहिँ हजुरलाई आउन छिटो हुने मात्र हो।
जस्तै अब अहिले हामीले सामाजिक सञ्जालहरूमा पनि देख्छौँ, हामीले धेरै सुनि पनि रहेको छौँ होइन, जस्तै देवी माता भनेर एकदमै धेरै गुरुदेवहरू पनि हुनुहुन्छ होइन। जस्तै त्यो कारणले गर्दाखेरि पनि अहिले मलाई के लाग्छ भन्दाखेरि युवा पुस्ताहरूको चाहिँ भगवान्प्रति अथवा गड गुड स्पिरिट छ भन्ने कुरामा चाहिँ विश्वास कम भएको छ। जस्तै यो सामानिजम, हिमालयन सामानिजम र जसरी हामी देवी माता अथवा गुरु भनेर पूजा गर्छौँ नि, उहाँहरू चाहिँ सिमिलर हो कि डिफ्रेन्ट हो?
This is a very beautiful question that you heard asked, but याद गर्नुहोस् कि कसैले देवी कालीको 1% पावरलाई पनि गर्न सक्छ र ह्यान्डल गर्न सक्छ र? जसले चाहिँ यो हामीले भन्छौँ कि जसले यो पुराका पुरा ब्रह्माण्ड बनायो, हाम्रो यत्रो, when you compare yourself with the size of this world, what is your size? Even less than this. के यसमा चाहिँ हजुरको शरीरले देवी कालीको, महादेवको अथवा विष्णुको शक्तिलाई ह्यान्डल गर्न सक्छ त? Absolutely no. भनेको उनीहरूको शरीरमा आउने भनेको कुनै देवी अथवा देवता होइनन्। उनीहरूको शक्तिमा, उनीहरूको शरीरमा आउने भनेको के हो त? कि एन्सेस्टर आउने भयो, कि चाहिँ के आउने भयो त? वायु आउने भयो, होइन? जो अलरेडी चाहिँ एज अ मानव रूपमा थिए पहिला, उनीहरू चाहिँ मरेर गए। त्यही चाहिँ भएर हजुरको सामानहरू कहिले पनि हामीलाई चाहिँ ल फलाना देवी आयो अथवा चाहिँ देवता आयो भनेर भन्दैनन् उनीहरूले, किनभने त्यो त हाम्रो शरीरले नै त्यस्तो दिव्य ऊर्जालाई चाहिँ ह्यान्डल गर्न सक्दैन।
जस्तै मैले यहाँ तपाईँलाई यहाँ रोकेँ, जस्तै अहिले हामीले चाहिँ पछिल्लो समय जस्तै केही कुराहरू आफूमा भयो अथवा आफूले सोचेको जस्तो कुरा भएन भने चाहिँ एकचोटि हेराउन जाउँ न त माताकोमा भन्ने हुन्छ र कुनै कुनै केसमा चाहिँ उहाँहरूले एक्ज्याक्ट के हो भनेर नभन्नु भए पनि सिमिलरली कतै कतै छेउटुप्पो मिलाइदिनुहुन्छ, त्यही भएर पनि मानिसहरूले चाहिँ विश्वास गरे जस्तो लाग्छ। जस्तै यहाँलाई चाहिँ के लाग्छ, अब त्यो उहाँहरूले कतै कतै कुनै कुनै मिलाउनु चाहिँ त्यो एकदम कोइन्सिडेन्स मात्रै हो कि त्यो अध्ययन पनि हो कि के हो?
त्यो एउटा कोइन्सिडेन्ट पनि हो। अर्को कुरा भन्नुहोस्, यदि तपाईँ यो उसमा चाहिँ हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ, यो फिल्डमा आउनुको लागि चाहिँ हजुरले कति ट्रेनिङ लिनुभयो भन्नुहोस् त? हजुरलाई बोल्ने तरिका के हो अथवा चाहिँ मान्छेहरूको अगाडि एनाउन्समेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरले सिक्नुभयो र एउटा सानो टपिक्स हजुरले मात्र प्राप्त गर्नुभयो भने अब त्यो टपिक्सको उप चाहिँ हजुरले राम्रो तरिकाले बोल्न सक्नुहुन्छ। त्यसै गरी जसले चाहिँ होइन केही समय ध्यान गरेको छ, मेडिटेसन गरेको छ अथवा ती शक्तिहरूलाई चाहिँ बोलाएको छ भने उनीहरूले पनि त, उनीहरूको पनि त ट्रेनिङ त हुने भयो नि त त्यसैमा। त्यही भएर उनीहरू अलिअलि चाहिँ पर्ने हुन्, तर 100% भनेर कसैले पनि पार्न चाहिँ सक्दैन।
जस्तै अब यहाँसँग कुराकानी गर्दाखेरि मलाई एकदम इन्ट्रेस्ट पनि लागिरहेको छ यो विषयमा होइन, जस्तै सामानिजमको विषयमा, झाँक्री तन्त्र हुन्छ नि विद्याको विषयमा, जस्तै झाँक्री विद्यामा चाहिँ तपाईँहरूले आत्मासँग कुरा गर्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी कनेक्ट हुन्छ, त्यो प्रोसेस चाहिँ कसरी हुन्छ? हामी जस्तो सामान्य जो नागरिक हामी छौँ, तपाईँसँग कुरा गरिरहेको, हामी जस्तो एउटा एकदम साधारण व्यक्ति जो चाहिँ वर्किङमा बिलिभ गर्छ, हामी कर्ममा विश्वास गर्ने मान्छेले चाहिँ त्यो एडप्ट गर्न सक्छौँ कि सक्दैनौँ?
एब्सोल्युटली गर्न सक्नुहुन्छ। झाँक्री भनेको पनि के भन्दा जसले चाहिँ कर्ममा विश्वास गर्छन् एउटा चिज चाहिँ। दोस्रो चिज भनेको के चाहिँ भन्छ, सारा ब्रह्माण्ड नै कहाँ चाहिँ छ भन्दा हामी भित्रै छ ब्रह्माण्ड। हामीले खोजेको देवी देवता अथवा चाहिँ कुनै उसमा चाहिँ छैन, बाहिर छैन, सम्पूर्ण चिज नै कहाँ छ त? हामी भित्रै छ। यदि तपाईँले गहिरोमा चाहिँ गएर उसमा जानुभयो भने, ध्यानमा जानुभयो भने तपाईँ भित्रको शक्तिले नै हजुरलाई भन्ने कुरा हो, अथवा चाहिँ हजुरलाई के चाहिँ आउँछ त, हजुरलाई सङ्केत आउने कुरा हो। भन्न खोजेको अर्थ मान्नुहोस्, तपाईँले एक दिन अथवा आँखा बन्द गरेर हिँड्नुभयो, 2 दिन आँखा बन्द गरेर हिँड्नुभयो, 10 दिन अथवा 20 दिन तपाईँले एक्ज्याक्टली प्र्याक्टिस गर्नुभयो भने चाहिँ अब 21 दिन अथवा चाहिँ 22 दिनबाट चाहिँ तपाईँले रेगुलर रूपमा 5 मिनट 10 मिनट पनि आँखा बन्द गरेर हिँड्न सक्नुहुन्छ। भन्न खोजेको अर्थ यदि कसैले समय लाएर मेहनत लगाएर होइन तपाईँको 4 वर्ष 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष चाहिँ त्यही फिल्डमा हिँड्यो भने त के उसका सेन्सेसहरू पनि अटोमेटिकली डेभलप्ड हुने भयो। भन्न खोजेको अर्थ यदि तपाईँको सेन्सेसहरू चाहिँ डेभलप भयो भने अब हाम्रो सेन्सेस भनेको चाहिँ के हो भन्दा केवल हाम्रो यो जुन आँखा छ यो चाहिँ हजुरको बाहिरी आँखा भयो, तर यदि मैले तपाईँलाई राजेश हमाल भनेँ भने राजेश हमाल त आयो नि अहिले होइन, आउनुभयो नि भनेको त्यो कुन चाहिँ आँखाले देख्नुभयो त तपाईँले? भित्री आँखाले देख्नुभयो नि त भनेको रहेछ नि त होइन र। भनेको अहिले हजुर मैले बोल्दै गरेको चाहिँ हजुरको चाहिँ बाहिरी कानले सुन्नुभयो भने होइन, अथवा रातो र चन्द्र सूर्य भन्ने गीत आयो नि अब हजुरकोमा, त्यो चाहिँ गीत कसले सुन्यो त भन्दा हजुरको भित्री उसले सुन्यो त, कानले सुन्यो नि त। त्यसै गरेर तपाईँको बाहिरी आँखा जस्तै हाम्रो भित्री आँखा पनि हुन्छ, बाहिरी कान जस्तै भित्री कान पनि हुन्छ होइन, अथवा हाम्रो चाहिँ बाहिरी स्किन जस्तै हाम्रो माइन्डलाई अझसम्म नर्मली 10 to 15% मात्र हामीले युज गरिरहेछौँ, तर त्यसको युज पोटेन्सियल भनेको चाहिँ कति छ कति छ के तपाईँ यहीँ बसी बसिकन पनि अहिले चाहिँ दिल्लीमा के चाहिँ भइरहेछ अथवा चाहिँ अरू कुनै ठाउँमा के चाहिँ भइरहेछ भनेर पनि हजुरले उस गर्न चाहिँ सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। त्यो भनेको कम्प्लिटली विज्ञान हो। अथवा त्यसमा तपाईँले मेहनत दिएर प्र्याक्टिस गर्नुभयो भने यो कसैले पनि गर्न सकिने कुरा हो।
जस्तै यहाँहरूले चाहिँ सोलसँग कनेक्ट गर्दाखेरि चाहिँ कुन कुन सेन्सेसले काम गर्छ र तपाईँहरू कसरी कनेक्ट हुन्छ, कुरा चाहिँ के हुन्छ अथवा के भनिन्छ, त्यो केही हुन्छ होला नि त प्रोसेस, त्यो चाहिँ ठ्याक्कै जान्न चाहेको।
त्यही त नि, अब यो हजुरको गुरु परम्पराबाट आउने चिज हो एउटा त होइन। उनीहरूले चाहिँ एक तरिकाको ट्रेनिङ दिएका हुन्छन्। अनि ट्रेनिङ चाहिँ के चाहिँ हुन्छ त भन्दा तपाईँको सोल आइसकेपछि त्यो सोलको एनर्जी जब आउँछ हजुरभित्र, हजुरलाई चाहिँ रियल रूपमा गुप्स बम्सहरू आउन थाल्यो भने चाहिँ ल आयो है, कुनै न कुनै शक्ति त आयो। यदि हजुरले पहिला चाहिँ दुई तिनवटा क्वेसनहरू सोध्नुहुन्छ, त्यो क्वेसनको चाहिँ सही एन्सर चाहिँ हजुरलाई चाहिँ एउटै रूपमा आयो भने ल यो सोल चाहिँ ठिक छ, अथवा चाहिँ अहिले म जुन सोर्ससँग कनेक्टेड छु यो सोर्स चाहिँ हजुरको रियल सोर्स हो भन्ने चाहिँ हजुरलाई थाहा हुने भयो। तर दिक्कत चाहिँ के चाहिँ हुन्छ त भन्दा पहिला चाहिँ रियल गर्ने मान्छे धेरै थिए, अहिले चाहिँ तपाईँको आफै कामेर ल चाहिँ शक्ति आयो भन्ने मान्छेहरू चाहिँ बढी छन्।
जस्तै अब हामीले त त्यसरी नजिकबाट झाँक्री विद्या झाँक्रीहरूले कसरी काम गर्नुहुन्छ भनेर देखेका छैनौँ, त्यही हामीले पनि दृश्यमा मात्र देखेका हो। तर एकचोटि मलाई के सम्झना छ भन्दाखेरि चाहिँ हामी अलिक सानै हुँदाखेरि चाहिँ खली खुवाउने, वायु बोलाउने भन्ने एउटा चाहिँ थियो होइन। अब त्यो के हो भनेर थाहा नहुँदाखेरि पनि त्यो थियो भन्ने थियो। जस्तै आगोमा नाच्नेहरू, त्यो चाहिँ रियल हुन्छ कि फेक हुन्छ कि के हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ एब्सोल्युटली रियल हो। रियल भनेको जब तपाईँबाट उसमा चाहिँ जानुहुन्छ, ट्रान्समा जानुहुन्छ, ट्रान्समा गइसकेपछि हजुरलाई जे कमान्ड दियो पहिला you will start doing the same thing. भन्न खोजेको अर्थ यसलाई चाहिँ अर्को अर्थमा भन्नुहोस्, यदि तपाईँलाई मैले सम्मोहन गरेँ, सम्मोहन गरेर चाहिँ हजुरलाई चाहिँ ल हजुर चाहिँ तपाईँ जिउँदो हुनुहुन्न, तपाईँ चाहिँ मरेको लास जस्तै हुनुभयो अथवा चाहिँ हजुर चाहिँ काठ जस्तो हुनुभयो भनेर चाहिँ हामीले भन्यौँ भने चाहिँ अब यदि हजुरको सबकन्सियस माइन्डले त्यसलाई एक्सेप्ट गर्यो, अब एक्सेप्ट गरिसकेपछि जतिजना मान्छे हजुरको शरीरमाथि आएर उफ्रे पनि हजुरलाई केही पनि हुँदैन। Absolute the same phenomena happen over here. यो ठाउँमा पनि सेम फेनोमेना हुन्छ कि जब एउटा शक्ति आएर चाहिँ हजुरलाई चाहिँ ट्रान्समा लिएर गयो भनिसकेपछि ल त्यो म चाहिँ डराउनु पर्दैन, मलाई चाहिँ यो आगोले चाहिँ उस चाहिँ गर्दैन, पोल्दैन। तर विज्ञान चाहिँ के हो भन्दा कुनै पनि ठाउँमा तपाईँले चाहिँ 3 सेकेन्डभन्दा कम टाइमसम्म भयो भने हजुरलाई आगोले पोल्दैन। तर त्यो टाइममा जब देवी देवता आएर चाहिँ आगोमाथि उफ्रिन्छन्, दौडिन्छन्, 3 सेकेन्डभन्दा कम टाइममा हामी के चाहिँ गर्छौँ त त्यहाँबाट उफ्रिसकेका हुन्छौँ कि बुझ्नुभयो नि। भन्न खोजेको तपाईँको स्किन पोलिने अथवा स्किन जल्नेदेखि लिएर सम्पूर्ण कुरा चाहिँ 3 सेकेन्डपछि मात्र हुने कुरा हुन् कि। भन्न खोजेको तपाईँको सेन्सिटिभिटी चाहिँ एकदम बढ्ने भयो, किनभने हजुरको सबकन्सियस माइन्ड चाहिँ अलरेडी के छ त एकदम पावरफुल्ली एक्टिभ छ। सेकेन्ड कुरा चाहिँ भनेको अब तपाईँ त्यो जागिसकेको बेलामा चाहिँ हजुरले नाच्नुहुन्छ, उफ्रिनुहुन्छ, सबै चिज हुन्छ होइन, जसले गर्दा चाहिँ हजुरको फोकस पनि आगोमा चाहिँ हुने भएन।
जस्तै कसैको all of a sudden death भयो अथवा कसैले सुसाइड अथवा त्यस्तो केही खालको एकदमै अप्रिय घटना भयो भने वायु बोलाउने, खली खुवाउने भन्ने हुन्छ होइन। भन्नाले उहाँको मृत्यु कारण के हो र उहाँले के सोचिरहनु भएको छ भन्ने हिसाबले हो। जस्तै जुन यो हामीले वायु बोलाइसके पछाडि उहाँले रिजन भन्नुहुन्छ अथवा केही हुन्छ एउटा प्रोसेस, त्यो प्रोसेस चाहिँ ठ्याक्कै हुन्छ नै।
अब पहिला पहिला चाहिँ एकदम एक्ज्याक्टली हुन्थ्यो नै, किनभने पहिला चाहिँ झाँक्री बन्नको लागि सजिलो हुन्थेन, झाँक्री बन्नको लागि झाँक्रीले लहर सिकाएर सबै चिज गरेको हुन्थ्यो। अहिलेको केसेसमा चाहिँ तपाईँको 100 जनामा यस्तो भयो भने 10% झाँक्रीहरूकोमा मात्र रियल हुन्छ, 90% चाहिँ फेक हुन्छ।
जस्तै अब हामीले अघि तपाईँलाई हिप्नोटाइजको कुरा पनि गर्नुभएको थियो, तपाईँ हिप्नोटाइजमा पनि तपाईँको एक्सपर्टिज छ होइन। जस्तै हामीलाई यहाँ दर्शक पनि हामीसँग हुनुहुन्छ डाक्टर दीपक सुवेदी, उहाँले चाहिँ अहिले चाहिँ हामीले जुन देखिरहेछौँ जुन ट्रेन्ड टिकटकहरूतिर चाहिँ कसरी त्यो म्याजिक ट्रिक्सहरू युज हुन्छ भनेर उहाँले हामीलाई थोरै रिभिल पनि गरिदिनुहुन्छ, हामी त्योतर्फ पनि जान्छौँ। त्यो हिप्नोटाइज गर्ने भन्नेमा चाहिँ उहाँले एकदम हिप्नोटाइज नै त गरे नि, जस्तै उहाँले आकर्षित गर्नुहुन्छ र मान्छेहरू पनि लाइन लागेर जान्छन्, त्यो चाहिँ कसरी हुन्छ हामीलाई दुई तिनवटा ट्रिक चाहिँ यो चाहिँ यसरी हुन्छ भनेर यहाँले देखाइदिनु भयो भने हाम्रो दर्शकहरूलाई पनि बुझ्न सजिलो हुन्छ कि how does trick works, magic works भनेर। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ डाक्टर दीपक सुवेदी, उहाँ चाहिँ आयुर्वेदा त्यसै गरी हिमालयन सामानिजममा उहाँले विद्यावारिधि गर्नुभएको छ। हामी उहाँसँग स्पिरिचुअलिटी र त्यसै गरी विद्या झाँक्री विद्याले कसरी काम गर्छ भनेर हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँले केही प्रेडिक्ट मेरो विषयमा?
एकचोटि आफ्नो हात यसरी गर्नुहोस् त, थोरै अगाडि आएर। ल मैले चाहिँ एउटा हजुरको लागि चाहिँ मैले उसँग गरेँ, प्रेडिक्ट गरेँ।
हजुर।
Now can you tell me हजुरको बर्थ टाइम चाहिँ कति हो? Birth time
Birth time exactly त थाहा छैन, तर around 11:30 at the night.
11 11:30।
30.
तपाईँले योभन्दा पहिला कहिले मलाई चाहिँ तपाईँ 11:30 बजे जन्मनु भएको भनेर मलाई भन्नुभएको थियो? यदि मैले त्यो हजुरको बारेमा चाहिँ पहिले प्रेडिक्सन गरिदिएको भए हेर्नुहोस् कति छ।
How does that work? My God, कसरी काम गर्यो यसले?
एनिवे त्यो त एउटा भयो होइन। अहिले चाहिँ नेपालमा एकदमै चलिराखेको चाहिँ हड्डी उडाउने अथवा चाहिँ हजुरको पानीमा चाहिँ आगो बाल्ने अथवा चाहिँ हजुरको अन्डाबाट भेद निकाल्ने चाहिँ एकदमै धेरै चलिराखेको छ, जसले चाहिँ त मसान लायो वीर लायोदेखि लिएर सम्पूर्ण चिजहरू उनीहरूले चाहिँ गरिराखेका छन्। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई यो पानीमा आगो चाहिँ कसरी बल्छ त होइन। अब जस्तो मैले यहाँ चाहिँ खेचेँ हालेँ त पानी हालेँ तपाईँको, हजुरले हेर्नुहोस्। अब यो ठाउँमा चाहिँ मैले आफ्नो शक्ति बोलाउँछु त मैले यो ठाउँमा शक्ति बोलाएँ, लागु बोल्यो, सिधा फायर बोल्यो,
त्यो पानी नै हो।
पानी होइन, किन यो विज्ञान हो। तर मान्छेलाई चाहिँ के छ, यो हेर्ने बेलामा के चाहिँ देखेको छ, पानी देखेको छ। मान्छेलाई चाहिँ के छ भन्दा पहिला चाहिँ दुईवटा बोतलमा एक्ज्याक्टली सेम तरिकाले हाल्छन्, एउटा बोतल दिएर पानी पिउन लगाउँछन्, मान्छेलाई चाहिँ रियलमा पानी हो भनिन्छ, जब आँखा बन्द गर्छन् यो हालिदिन्छन् र उनीहरूलाई चाहिँ लाग्छ कि यो के हो, प्योरली ठगी धन्दा हो। नेपालका धेरै झाँक्रीहरूले चाहिँ अहिले गरिआएको ठगी धन्दा यही हो हेर्नुहोस्। तर के हो, यो चाहिँ वास्तवमा विज्ञान हो होइन। मैले पनि किन भन्दा यो चिज चाहिँ विज्ञान हो, तर मान्छेले चाहिँ धामी झाँक्री भनेर मान्छेलाई चाहिँ एकदमै भनौँ न ठगी गरिराखेको भएको रिजनले गर्दा मात्र मैले उस गरेको।
हुन्छ डाक्टर सुवेदी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हामीलाई म्याजिक ट्रिक हुन्छ नि जुन अहिले हामीले एकदमै देखिरहेको छ त्यो देखाउनु भयो। स्टिल मेरो माइन्ड चाहिँ तपाईँले कसरी प्रेडिक्ट गर्नुभयो त्यो सुरुमा हाम्रो बर्थ टाइम भनेरै त्यसमै दिमाग गइरहेछ होइन। जस्तै हामीले तपाईँले देखाउनु भयो, हामीले क्लियरली बुझ्ने गरेर तपाईँले प्योर साइन्स हो, ट्रिक हो भनेर भन्नुभयो। जस्तै अहिले हामीले जुन हामी बिलिभ गर्छौँ नि, जस्तै एउटा नागरिकले पनि हो कि भनेर एउटा विश्वास गर्ने जुन वातावरण सृजना भएको छ, त्यो चाहिँ एज अ इन्डिभिजुअल हामी आफैले गर्दा हो कि जसले अलिक ट्रिक जान्छन् र जसले कन्भिन्स गर्न सक्छन् उनीहरूको कारणले गर्दाखेरि चाहिँ हो यो?
जसले ट्रिक जानेको छ अथवा जसले चाहिँ कन्भिन्स गर्न सक्छ उनीहरूको कारणले हो। अथवा अहिले त अर्को ट्रिक पनि जुन मार्केटमा एकदमै फेमस भइरहेछ त्यो भनेको चक्कुको ट्रिक हो। ल हेर्नुहोस् त, एकदमै धार भएको चक्कु छ है। यो चक्कुले चाहिँ तपाईँलाई केही कुरा काट्नुभयो भने मजाले काटिन्छ होइन। यदि मैले यसमा मन्त्र गरेँ, खोइ त हात काटेको मेरो केही भयो त किन? तर यो पनि ट्रिक हो। ट्रिक के थियो त भन्दा मैले यहाँ आउनुभन्दा पहिला यसलाई चाहिँ तपाईँको इट्टामा र चाहिँ हजुरको सिसामा चाहिँ रगडेर यसको धार मारेर ल्याएको थिएँ। अहिले हिप्नोसिस गर्नेहरूले अथवा चाहिँ गेन्दम सिकेर चाहिँ मैले सबै कुरा गर्न सक्नेले गर्ने ट्रिक यही हो। फेरि भनेको चाहिँ तपाईँको नपढेका झाँक्रीहरू भनेर गर्ने ट्रिक चाहिँ अघिका भए, अहिलेकोलाई चाहिँ मैले एकदम पढेको छु, मैले चाहिँ हिप्नोसिस पढेको छु अथवा मैले चाहिँ हिप्नोटिजम, म्याग्नेटिजम, मेस्मरिजम पढेको छु भनेर चाहिँ उनीहरूले जान्ने मान्छेलाई ठग्ने ट्रिक चाहिँ यो हो फेरि। But this is purely trick again. अथवा आज त मैले अर्को चिज ल्याउन बिर्सेछु तपाईँलाई, तिनीहरूलाई चाहिँ फलाम हाच्छन्, त्यो पनि कम्प्लिटली ट्रिक हो। किन ट्रिक हो भन्दा त्यो केबाट बनिएको हुन्छ, रियल फलामबाट बनिएको हुन्छ, त्यो केबाट बनेको हुन्छ त किटबाट बनिएको हुन्छ। तपाईँले सानो हातले हान्नुभयो भने त्यो चाहिँ भाँचिन्छ। But again this are the all the tricks. तर यदि जसलाई विज्ञानको बारेमा थाहा छैन, यदि मैले तपाईँको अगाडि चाहिँ यो विज्ञानको बारेमा एक्सप्लेनेसन नगरिकन यदि मैले तपाईँलाई ट्रिक देखाएको भए हजुरले पनि विश्वास गर्नुहुन्थ्यो। अनि हजुरले सोच्नुहुन्थ्यो कि उहाँले चाहिँ त शक्ति नभएको भए चाहिँ त्यो ट्रिक चाहिँ कसरी गर्नुभयो त। अब हजुरले एन्सर चाहिँ मबाट पाउनुहुन्थेन, हजुरले आफैले आफूलाई सोध्दै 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 साँच्चै शक्ति नै हो, अब मैले चाहिँ मान्नुपर्छ भन्नेमा पुग्नुहुन्थ्यो। भन्न खोजेको अर्थ खाली दिमाग शैतानको घर भने जस्तै हामीले नै हामी मानसिक पागल चाहिँ अरूको रिजनले गर्दा भन्दा पनि हामी आफैले भन्छौँ धेरै मान्छे।
जस्तै अब हामी यहाँले हिप्नोसिस पनि गर्नुभएको छ, एरोमेटिक थेरापिस्ट पनि यहाँ हुनुहुन्छ होइन। जस्तै यो दुईटा चाहिँ ठ्याक्कै के हो र यसले चाहिँ कसरी काम गर्छ?
अब हेर्नुहोस्, अब हिप्नोसिस भनेको त हामी उसमा नै छौँ, ट्रान्समा नै छौँ अल the time. यदि हामीहरू बस्दा बस्दै यदि मैले तपाईँलाई उठ्नुहोस् भन्यो भने तपाईँ उठ्नुहुन्छ, अथवा चाहिँ हजुरले आउनुहोस् भन्नुभयो भने म आउँछु। हामी केमा भएर गऱ्यौँ त? हामी ट्रान्समा भएको भएर हामीले गऱ्यौँ। यदि हामी ट्रान्समा थिएनौँ भने हामीले कमान्ड मान्थ्यौँ त? हामीले कमान्ड मान्थेनौँ। And there are very few people, जुन फ्यु पिपलहरूलाई चाहिँ they can take the suggestion, उनीहरूले दिएको सजेसनलाई चाहिँ एकदमै एज अ कम्प्लिटली भिजुअलाइज गर्न सक्छन्। भनेको ती मान्छेहरूलाई चाहिँ यदि मैले ल अब तिमी चाहिँ ढल्दैछौ अथवा चाहिँ मैले पछाडिबाट उस गर्दैछु समात्दैछु भन्यो भने मान्छेहरू ढल्ने भए, एउटा चिज त्यो भयो। तर यो विद्याको युज भनेको तपाईँले आफ्नो सेल्फ डेभलपमेन्टको लागि एकदम गर्न सक्नुहुन्छ। यदि तपाईँलाई स्टेजमा जाँदा डर लाग्छ भने चाहिँ हजुरले सेल्फ हिप्नोटिज गर्नुभयो अथवा हिप्नोसिजम गर्नुभयो भने चाहिँ के हुन्छ, अब हजुरलाई डर चाहिँ कम लाग्छ। अथवा तपाईँका धेरै आफ्नो सेल्फ मोटिभेसनदेखि लिएर अथवा चाहिँ हजुरको इफिसियन्सी बढाउनको लागि यो विद्याको युज चाहिँ एकदमै हुन्छ। मात्र नेपाल मात्र एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ आफ्नो सेल्फ इम्प्रुभमेन्ट भन्दा पनि मान्छेलाई चाहिँ ठग्नको लागि यो विद्याको युज भएको छ, एउटा कुरा। अब जहाँसम्म आरोमा थेरापीको कुरा गर्नुभयो तपाईँले, गन्ध मात्र एउटा यस्तो चिज हो जो डाइरेक्टली हामीले हाम्रो ब्रेनसम्म जान सक्छ र गन्धको माध्यमबाट you can stimulate your brain. भनेको हरेक देवी देवतालाई कुनै न कुनै गन्धहरू चाहिँ उनीहरूलाई मनपर्छ। जस्तै भगवान् शिवलाई चाहिँ चन्दन मनपर्छ होइन भन्नुहोस् न, हो? अथवा चाहिँ अरू देवी कालीलाई चाहिँ हजुरको रातो रगतहरू अथवा चाहिँ हजुरको कुमकुमको गन्धहरू मनपर्छ भने जस्तै को त्यो गन्ध मात्र एउटा यस्तो चिज हो कि जसको तपाईँको नाकको माध्यमबाट हजुरले खानु पनि परेन, हजुरको शरीरले पचाउनु पनि परेन, हजुरको शरीरले डाइजेस्ट गर्नु पनि परेन, but it can directly reach your brain and it can stimulate your brain. भन्न खोजेको अर्थ यदि तपाईँले चाहिँ राम्रो गन्ध लिनुभयो भने चाहिँ भन्नुहोस् हामी यहाँ बस्दा बस्दै यदि हजुरलाई चाहिँ हस्पिटलको गन्ध आयो भने के हजुरले चाहिँ राम्रो तरिकाले इन्टरभ्यू दिन सक्नुहुन्छ र? यदि एकदमै हजुरलाई मन परेको मान्छेको अगाडि चाहिँ हजुरलाई एकदम मन नपर्ने गन्ध आयो भने, अथवा मन नपरेको मान्छेमा पनि हजुरलाई एकदम मनपर्ने गन्ध आयो भने के चाहिँ हुन्छ भन्नुहोस् त? Your mind will start, right, okay, developing that attraction toward that person. भन्न खोजेको अर्थ के हो भन्नुहुन्छ भन्दा सिम्पल भाषामा चाहिँ तपाईँको आरोमाले अथवा चाहिँ गन्धले चाहिँ हाम्रो दिमागलाई सबैभन्दा छिटो के चाहिँ गर्न सक्छ त? हजुरको दिमागलाई प्रभाव पार्न सक्छ। यदि तपाईँलाई मनपर्ने आरोमा छ त ल्याइदिनु भने लगभग विदिन 1 मिनट हजुरको माइन्ड चाहिँ के चाहिँ हुन्छ त? शान्त हुन्छ। नपत्याए हजुरले चाहिँ चन्दनको गन्ध होस् अथवा चाहिँ कस्तुरीको गन्ध 1 मिनटको लागि मात्र सुन्नुहोस्, तपाईँ जतिसुकै ठुलो एन्जाइटीमा भए पनि, जतिसुकै ठुलो हजुर डिप्रेसनमा भए पनि हजुरको मन के चाहिँ हुन्छ? शान्त भइहाल्छ। And that is why gandhas or the aromatherapy is very very important.
हामीले यहाँ विद्याको कुरा गऱ्यौँ होइन, हामी झाँक्री विद्यासँग सम्बन्धित कुरा गऱ्यौँ। अब यहाँ त इन्डिभिजुअल काउन्सिलिङ पनि गर्नुहुन्छ, ग्रुप काउन्सिलिङ गर्नुहुन्छ, मेन्टलिस्ट मतलब डिफ्रेन्ट तपाईँ गर्नुहुन्छ। जस्तै अब अहिले हामीले यहाँले सुरुमा पनि भन्नुभएको थियो जुन हामीले पेन, एङ्जाइटी, डिप्रेसन भनेर छ त्यो पहिल्यैदेखि एन्सियन्ट टाइमदेखि नै चलिआएको रहेछ, हामीले त्यसलाई अहिले फरक नाम दियौँ मात्रै होला। जस्तै यहाँसँग चाहिँ 15 लाखभन्दा मानिसहरू जोडिएका छन् होइन, यही उस रिलेटेडमा चाहिँ जस्तै 15 लाखमा चाहिँ नेपालबाट कति मानिसहरू छन् र तपाईँसँग कसरी जोडिन सकिन्छ र कसरी जोडिए?
एब्सोल्युटली. अब 15 लाखमध्ये 1% मान्छेहरू पनि नेपालबाट छैनन्, किनभने म धेरै समय अब 2007बाट नै चाहिँ म बाहिर बसेँ र 2017बाट चाहिँ म इन्डियामा छु, भारतमा छु। नेपालमा चाहिँ किन किन मान्छेले अझै पनि यो सही विद्याको चाहिँ सही सदुपयोग भन्दा पनि दुरुपयोग गर्ने मान्छेहरू बढेर चाहिँ यसको सही सम्मान नेपालमा चाहिँ अझै पनि थिएन। अहिले र बिस्तारै बिस्तारै एउटा मान्छेहरूको बिचमा एवेरनेस आएको छ। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ अब युट्युबमा अथवा चाहिँ मेरो टेलिग्राममा च्यानल छ, हजुरले चाहिँ डाक्टर दीपक सुवेदी भनेर हान्नुभयो अथवा चाहिँ the Himalayan स्यामन भनेर हान्नुभयो भने चाहिँ तपाईँको फेसबुकमा पनि, इन्स्टाग्राममा पनि, टिकटकमा पनि, युट्युबमा पनि अथवा जति पनि सोसल मिडियाहरू छन् त्यसमा चाहिँ हजुरले the Himalayan स्यामन भनेर सर्च गर्नुभयो भने चाहिँ आउँछ मेरो।
हामीले कहिलेकाहीँ चाहिँ सराप्ने भन्छौँ नि, कर्स भन्छौँ नि होइन, त्यो भन्छौँ, ब्ल्याक म्याजिक पनि भन्छौँ होइन। जस्तै यो ब्ल्याक म्याजिक, कर्स, सरापेको लाग्ने अथवा मेनिफेस्टेसन, यो सबै कुराहरू चाहिँ हुन्छ कि हुँदैन? ठ्याक्कै यहाँले छोटकरीमा भन्नुपर्दा चाहिँ।
हुन चाहिँ हुन्छ, तर अब तपाईँले 100जनालाई सराप्नु भयो भने हजुरले सरापेको 2जनालाई मात्र परेको हुन्छ, तर त्यो परेको कन्डिसनमा चाहिँ हजुरका दुईवटा रुल्सहरू चाहिँ एप्लिकेबल छन् भने मात्र, एउटा चाहिँ जसलाई तपाईँले सराप्नु भयो उसले तपाईँलाई साँच्चै नै दुःख दिएको छ अथवा मान्छेलाई एकदमै दुःख दिएको छ, यदि हजुरको आत्मा रोएको छ भने, त्यो चाहिँ कन्डिसन नम्बर 1। र कन्डिसन नम्बर 2 भनेको जुन बेला तपाईँले श्राप दिनुभएको छ त्यो बेलामा चाहिँ तपाईँको सुषुम्ना नाडी जागेको छ भने मात्र हजुरले दिएको श्राप अथवा कर्सेस चाहिँ लाग्छ। हाम्रो कि चाहिँ तपाईँको राइट नोज खुल्छ कि चाहिँ हजुरको लेफ्ट नोज खुल्छ, तर जति बेलामा चाहिँ हाम्रो राइट र लेफ्ट दुइटै चाहिँ तपाईँको खुलेको हुन्छ त्यो अवस्था भनेको चाहिँ हाम्रो सुषुम्ना नाडी हो। र त्यो सुषुम्ना नाडी खुलेको कन्डिसनमा र अघिको हाम्रो कन्डिसन नम्बर 1 भयो भने मात्र हजुरले दिएको श्राप लाग्छ। So this is the answer to your first question. Now let us come to the question number second. Does the black magic really exist? Yes, absolutely it does. नत्र भने तपाईँको रामायणको युद्धमा यदि मेघनाथले आज राति साधना गर्दै थिए, यदि त्यो राति नै यदि मेघनाथलाई हटाउन नसके चाहिँ भोलि जब उसले चाहिँ साधना सिद्धि गर्छ, हामी कसैले पनि मेघनाथलाई चाहिँ हामीले गर्न सक्दैनौँ, हराउन सक्दैनौँ भनेर हनुमानले नै राति नै गएर मेघनाथलाई जितेको हामीसँग के चाहिँ आउँछ त, प्रसङ्ग आउँछ। यस, एब्सोल्युटली यो ब्ल्याक म्याजिक हुन्छ नै होइन, काला जादु हुन्छ नै। तर अहिले जस्तो यदि रियलमा 100जना मान्छे चाहिँ हजुरको अगाडि चाहिँ ब्ल्याक म्याजिक भयो अथवा आँखा लाग्यो अथवा चाहिँ अरूले बिगारे भनेर आयो भने त्यसमा 80% मान्छेहरूलाई चाहिँ साइकोलोजिकल ट्रमाज हो, यो फोबिया हो, साइकोलोजिकल इस्युज हो र 20% मान्छेमा चाहिँ रियलमा प्रब्लम भएको हुन्छ। अब ती 20% मान्छेहरू चाहिँ के हुन्छ त, हरेक कामहरू मेहनत गरेको हुन्छ, मेहनत गर्दा गर्दा नै तिनीहरूलाई चाहिँ रिजल्ट मिलेको हुँदैन, एउटा चिज। दोस्रो चिज चाहिँ काम चाहिँ उनीहरूले गर्छन्, क्रेडिट अरू कसैले लिएर जान्छ। तेस्रो चिज भनेको तपाईँले होइन हजुर सबै मान्छेसँग हजुरको चाहिँ झगडा हुन सुरु गर्छ। चौथो चिज भनेको हजुरलाई चाहिँ कसैले बोलाएको जस्तो लाग्ने अथवा चाहिँ कोही चाहिँ हजुरको वरपर हिँडेको जस्तो लाग्ने अथवा चाहिँ हजुरको शरीरमा चाहिँ केही चलेको जस्तो लाग्ने अथवा चाहिँ भनौँ न हजुरलाई चाहिँ सपनामा चाहिँ भूतप्रेतहरू आउने अथवा चाहिँ हजुरलाई आएर चाहिँ सपनामा आएर रेप गर्ने अथवा चाहिँ हरेकचोटि हजुरको घरमा बिरालो कुकुरहरू हजुरले चाहिँ हरेक ढोका बन्द गर्दा पनि यदि हजुरको घरभित्र देखिन थाल्यो भने चाहिँ त्यो चाहिँ रियल केसेस हो। तर 80% मान्छेहरू, 100जनामा 80जना मान्छेहरू चाहिँ कस्ता हुन्छन् भने they have a psychological disorder, उनीहरूको चाहिँ साइकोसोमेट्रिक प्रब्लम हो। साइकोसोमेट्रिक लाइफमा तिनीहरू सक्सेस हुन सकेनन्, आफू सक्सेस हुन नसकिसकेपछि, आफूले मेहनत गर्न नसकिसकेपछि मेरो रिजनले चाहिँ म सक्सेस हुन नसकेको भन्दा पनि अरू कसैले चाहिँ मलाई बिगारेर अरू कसैले चाहिँ मलाई चाहिँ अगाडि बढ्न नदिएर चाहिँ म अगाडि बढ्न नसकेको भन्ने मान्छेहरू चाहिँ बढी हुन्छन्। And that is what our society had taught us. त्यो हाम्रो सोसाइटीले नै बचपनबाट सिकाएको हो। बचपनबाट कसरी सिकायो भन्दा यदि तपाईँको बच्चा चाहिँ यो भुइँमा लड्यो भने चाहिँ तपाईँले बच्चा लड्यो भन्नुहुन्न, तपाईँ बच्चाको अगाडि के हुन्छ, यो भुइँले तँलाई लडायो भनेर चाहिँ हजुरले चप्पलले भुइँलाई हिर्काउनुहुन्छ। And that is what it start from that age.
Manifestation चाहिँ कसरी काम गर्छ?
मेनिफेस्टेसन काम गर्नको लागि तपाईँभित्र त दृढ एकदम विश्वास भयो, I'm rich, म एकदमै धनी छु, मलाई अपर्च्युनिटी आइरहेछ, हजुरभित्र एकदम आत्मविश्वास एकदम पूर्ण रूपले हजुरको चाहिँ गट फिलिङ आयो भने चाहिँ अटोमेटिकली अब हजुरको मेनिफेस्टेसन हुन सुरु गर्छ। किनभने मेनिफेस्टेसन हुने बेलामा पनि हजुरको सुषुम्ना नाडी जागेको हुन्छ।
जस्तै तपाईँको बारेमा मैले रिसर्च गर्दै गर्दाखेरि चाहिँ धेरै कुरा तपाईँको बारेमा थाहा भयो होइन। जस्तै तपाईँलाई चारवटा भाषा आउँछ, तपाईँ डिफ्रेन्ट अर्गनाइजेसनमा एसोसिएट हुनुहुन्छ होइन, तपाईँलाई लामा फेरीदेखि लिएर कुण्डली सबै त्यो थाहा छ भन्नुभयो। तर एउटा मैले ठ्याक्क देखेको थिएँ, यो सबै युवाहरूको अहिलेको प्रश्न पनि हुनसक्छ, हामी प्राय फ्रस्ट्रेसन भएको कारण पनि यही हुनसक्छ होइन। जस्तै how to attract money, पैसा चाहिँ कसरी आकर्षित गर्ने?
एब्सोल्युटली। अब पैसा एट्र्याक्सन गर्नको लागि सबैभन्दा संसारमा सबैभन्दा धेरै पैसा कोसँग छ होला? भगवान् विष्णुसँग छ नि होइन, किनभने लक्ष्मी उनैसँग छन्। तर let us take few example from the Vishnu himself. विष्णुको लोक कुन हो? विष्णुको लोक कुन हो? वैकुण्ठ। तर के विष्णु वैकुण्ठ लोकमा बस्छन् त? बस्दैन। कहाँ बस्छन् त? क्षीर सागर मुनि बस्छन्, समुद्र मुनि बस्छन्। के को आडामा त? शेषनागको आडामा। भनेको यदि तपाईँलाई पैसा चाहिएको छ, पैसा कमाउनु छ, पहिलो चिज you have to come out of your comfort zone. Vaikuntha चाहिँ के थियो त विष्णुको लागि? कम्फर्ट जोन थियो। उनी चाहिँ के चाहिँ गरेर त कम्फर्ट जोनबाट बाहिर आए, हजारौँ शत्रुहरूको बिचमा ऊ शान्त भएर बस्न सके। सेकेन्ड चिज, उन आडामा को छन् त? आडामा चाहिँ शेषनाग छन्।
शेषनाग छन्, अनन्त छन्, उसको एक एक जीवबाट चाहिँ एकदमै घातक प्रकारको विष निस्किन्छ। ती सम्पूर्ण घातक प्रकारको विषको अगाडि पनि के तपाईँका वरपर तपाईँको खुट्टा होइन, खुट्टा खिच्ने हजुरको बारेमा क्रिटिसाइज गर्ने मान्छेको अगाडि पनि के तपाईँ शान्त भएर बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? Number second. Number third, लक्ष्मीजीको प्राप्ति चाहिँ कसरी भएको थियो त पहिला? केबाट भयो त? समुद्र मन्थन। समुद्र मन्थन भनेको के? देवताले दिने, दानवले लिने, दानवले दिने, देवताले लिने। So it happen through the trade. भनेको तपाईँलाई यदि अरू कसैले पैसा दिँदैछ भने त्यो पैसा कहाँबाट आउँछ त भन्दा अर्काको जेबबाट आउने त हो, खोल्टीबाट आउने हो। तर भन्नुहोस् हजुरले आफ्नो जेबबाट खोल्टीबाट पैसा निकालेर मलाई किन दिने त भन्दा I should have something that you wanted, अथवा मैले तपाईँको जीवनमा कुनै न कुनै चाहिँ भ्यालु क्रिएसन गर्न सकेँ भने मात्र हजुरले आफ्नो खोल्टीबाट पैसा निकालेर मलाई दिनुहुन्छ। भन्न खोजेको अर्थ let us find some skill, चाहे त्यो स्किल होस् अथवा कुनै काम के where you can create the value on people life, automatically money will come to you.
Third eye opening भनेर पनि हामीले सुनिरहेछौँ, यो चाहिँ सम्भव छ कि छैन र यो सम्भव छ भने कसरी हुन्छ?
सम्भव त छ, सम्भव नभएको चाहिँ होइन, तर जहाँसम्म चाहिँ ठडाइको कुरा छ, यदि हजुरले सम्पूर्ण देवी देवताहरूलाई राम्रो तरिकाले हेर्नुभयो भने ठडाइ भनेको चाहिँ शिवको फ्यामिलीभित्र मात्र छ। भनेको शिवमा, देवी दुर्गामा, कालीमा अथवा चाहिँ पार्वतीमा अथवा गणेश कार्तिकीहरूमा अथवा देवी कुमारीमा मात्र छ। भन्न खोजेको अर्थ ठडाइ हाम्रो वेद पुराणमा पनि केवल दुईचोटि भएको देखाएको छ। एकचोटि चाहिँ जब भगवान् शिवले चाहिँ कामदेवलाई भस्म गर्ने बेलामा, र चाहिँ अर्को चाहिँ भनेको सेकेन्ड चाहिँ जालन्धरनाथको चाहिँ उत्पत्तिको समयमा मात्र। त्यो बाहेक अरू कुनै प्रसङ्ग आउँदैन जुन ठाउँमा चाहिँ हजुरको ठडाइ ओपन भएको होस्। ठडाइ ओपन हुने बेलामा चाहिँ तपाईँको दायाँ आँखा भनेको सूर्यको आँखा, देब्रे आँखा भनेको चाहिँ हजुरको चन्द्रमाको आँखा, र यो ठडाइ भनेको चाहिँ के को आँखा त अग्निको आँखा। हामीमध्ये कतिजना योगीहरू यस्ता छन् जसले चाहिँ आफ्नो अग्निबाट, आफ्नो यो तिस्ने नेत्रबाट चाहिँ अग्नि निकाल्न सक्छन् त? अझसम्म मैले नेपालमा अझसम्म कोही पनि देखेको छैन जस अनुसार चाहिँ यो क्वालिटिज होस्। सेकेन्ड कुरा भनेको जब तपाईँ ठडाइ उसो गर्नुहुन्छ, ओपनिङ गर्नुहुन्छ भनेको तपाईँले सातवटा चक्र, पहिलो चक्र मूलाधार चक्र, पृथ्वी चक्र, सेकेन्ड चक्र स्वाधिष्ठान चक्र, I mean हजुरको पानी, थर्ड चक्र भनेको हजुरको नाभिमा भएको चाहिँ मणिपुर चक्र अग्नि तत्त्व, फोर्थ चक्र भनेको अनाहत चक्र वायु तत्त्व, फिफ्थ चक्र भनेको चाहिँ हजुरको विशुद्धि चक्र हजुरको आकाश तत्त्व। जब तपाईँ यो पाँचवटाबाट माथि उठ्नुहुन्छ हजुर चाहिँ बल्ल उसमा चाहिँ पुग्नुहुन्छ, ठडाइमा पुग्नुहुन्छ। भन्नु खोजेको तपाईँ के पञ्चमहाभूतमाथि हजुरले विजय प्राप्त गरिसक्नु भयो र एउटा चिज। दोस्रो चिज चाहिँ भूत भविष्य वर्तमान के हजुरलाई थाहा छ कि छैन त? भन्न खोजेको अर्थ मान्नुहोस्, यदि म तपाईँको गाउँमा आएँ, म अझसम्म हजुरको गाउँ गएको पनि छैन, मैले तपाईँको गाउँ देखेको छैन भने के म कसैलाई चाहिँ हजुरको गाउँको बारेमा गाइड गर्न सक्छु त? अवश्य पनि सक्दैन। भनेको मेरो ठडाइ ओपन छ भने मात्र मलाई भूत भविष्य वर्तमान चाहिँ एकदमै क्लियर छ, मैले देखेको छु र मैले पञ्चमहाभूतलाई चाहिँ मैले सिद्ध गरेको छु र म चाहिँ पञ्चमहाभूतभन्दा पनि माथि उठिसकेँ भने मात्र चाहिँ मेरो ठडाइ हामी जागृत हुने भयो। यदि यो बाहेक अरू कुनै पनि यस्तो कन्डिसन छैन कि जहाँ चाहिँ हजुरको ठडाइ ओपन होस्। एउटा कुरा भन्न खोजेको अर्थ देवी देवताहरूलाई पनि यो कुरा पोसिबल छैन, किनभने यो केवल हजुरको शिव फ्यामिलीको मा मात्र यो कुरा चाहिँ पोसिबल छ, नत्र भने हजुरको विष्णुदेखि लिएर लक्ष्मीदेखि लिएर हजुरको इन्द्र वायु वरुणदेखि लिएर सबैमा ठडाइ देखाइएको हुन्थ्यो, उनीहरूको कसैको ठडाइ देखाइएको पनि छैन। एउटा चिज। सेकेन्ड चिज भनेको मान्नुहोस् हाम्रो शक्ति बस्छ कहाँ भन्दा हजुरको रुट चक्रमा अथवा चाहिँ हजुरको मूल आधारमा बसेको हुन्छ, शक्ति बसेको हुन्छ त्यो ठाउँमा। मूल आधार भनेको हजुरको पृथ्वी तत्त्व। यदि शक्ति जाग्नको लागि हजुरले सबैभन्दा पहिला त के चाहिँ गर्नु पर्यो, हजुरको पृथ्वी तत्त्वलाई हजुरले जगाउनु पर्यो। भनेको यदि पृथ्वी तत्त्व तपाईँको सिद्ध हुनुको लागि तपाईँसँग पृथ्वीको क्वालिटी हजुरभित्र हुनु पर्यो। त्यो पृथ्वीको क्वालिटी भनेको सबैजनालाई एक्सेप्टेन्स गर्ने पावर छ कि छैन त, regardless of gender, regardless of country, regardless of religion, regardless of as a male, female, tall, hot, right, okay, I mean white or black, right, okay, कुनै पनि देशको होस् कि सबै मान्छेलाई, चाहे त्यो मान्छे होस्, एनिमल्स अथवा एउटा सानो भुसुना पनि किन नहोस्, यदि सबैलाई चाहिँ उसले सही रूपमा इक्वली एक्सेप्टेन्स गर्न सक्छ भने मात्र चाहिँ उसको पृथ्वी तत्त्व जागेको छ।
के तपाईँले कुनै त्यस्ता धर्मगुरुहरू देख्नुभएको छ जसले चाहिँ हरेक चिजलाई चाहिँ इक्वली देख्न सकोस्? यदि त्यो क्वालिटी छैन भने उसको रुट चक्र पनि जागेको छैन। चाहिँ तपाईँको रुट चक्रमा सुतेको शक्ति नै जागेको छैन भने अरू कुनै चक्रहरू जागृत हुनै सक्दैन। भनेको अहिले जुन मार्केटमा चलिआएको छ ठडाइ भनेको, त्यो ठडाइ नभइकन तिनीहरूले भनेको केलाई हो त? उनीहरूले भनेको चाहिँ पिनियल ग्ल्यान्ड एक्टिभेसनलाई हो। जुन पिनियल ग्ल्यान्ड चाहिँ हजुरको हामी यो आँखाको बिचमा र चाहिँ ठडाइको उसमा चाहिँ हुन्छ र त्यो पिनियल ग्ल्यान्ड एक्टिभेसन भइसकेपछि हजुरको सिक्स सेन्स चाहिँ बढ्छ। हजुरलाई चाहिँ पूर्व अनुभूतिहरू हुने अथवा ल आजको कुनै मान्छे आउँदैछ जस्तो लाग्ने अनि त्यसैको चाहिँ फोन आउनेदेखि लिएर हरेक चिजहरू हुनसक्छ, तर त्यो ठडाइ चाहिँ होइन। So that is just activation of a pineal gland and that pineal gland is completely different from the third eye. Yes, मेहनत गर्नुभयो भने हुन्छ, तर अझसम्म मैले कसैलाई देखेको छु त मैले कसैलाई देखेको छैन।
हुन्छ डाक्टर सुवेदी, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँ न्यूज 24 टेलिभिजनसम्म आइदिनु भयो र यहाँले हामीलाई धेरै कुरा जुन झाँक्री विद्या र त्यसै सामानिजमको बारेमा हामीलाई धेरै कुरा भनिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। अन्तिममा यहाँले केही भन्न चाहनुहुन्छ अथवा भन्नै पर्ने केही छ भने?
नेपालमा अहिले म केही दिनको लागि नेपाल आएँ र नेपालको बारेमा हेर्दा नेपालकोमा तपाईँको धामी झाँक्री माताहरूदेखि लिएर अरू धेरै हिलरहरूलाई हेर्दा चाहिँ तिनीहरूले त विज्ञानलाई भन्दा पनि यो चमत्कारलाई चाहिँ ठुलो मानेर चाहिँ यही चमत्कारको पछि चाहिँ मान्छेहरूलाई भगाइराखेका छन् र उनीहरूबाट चाहिँ मान्छेहरूलाई लुटिराखेका छन्। यो सरासर चाहिँ गलत हो भन्ने लाग्छ मलाई चाहिँ। यदि हजुरहरू पनि त्यो रूपमा चमत्कारको पछि पर्दै हुनुहुन्छ भने हजुर चाहिँ ठगिँदै हुनुहुन्छ भनेर चाहिँ हजुरले बुझ्नुहोला र त्यस्ता ठगहरू चाहिँ वरपर छन् भने सबैभन्दा पहिला चाहिँ पुलिसलाई खबर गर्नुहोला। र सम्भवतः नेपालको ज्ञान, नेपालको जुन विद्या छ यो संसारमा एकदम पावरफुल छ। नेपालको शक्ति आफैमा र छ and it's very very powerful. र यदि तपाईँले यो शक्तिलाई चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्नुभयो भने चाहिँ सम्भवतः तपाईँले लाइफमा धेरै कुराहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ र त्यो शक्तिहरू चाहिँ हजुरले बाहिरबाट चाहिँ गर्नु पर्दैन, खोज्नु पर्दैन र त्यो शक्ति हजुरभित्रै छ, हजुरसँगै छ। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर दीपक सुवेदी। उहाँले हिमालयन सामानिजममा विद्यावारिधि गर्नुभएको थियो र हामीले उहाँसँग चाहिँ सामानिजम भने के हो र नेचर र स्पिरिचुअलिटीलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ भने जुन अहिले हामीले प्रचलनमा देखिरहेको जुन हामीले देवी देवता माता भनेर जुन पूजा गर्छौँ त्यो उहाँले चाहिँ कसरी चाहिँ मानिसहरूलाई चाहिँ एकदमै हिप्नोटाइज गरेर कसरी त्यो ट्रिकलाई चाहिँ उहाँले साँच्चीकै रियल हो भनेर भन्नुहुन्छ। उहाँले थोरै रिभिल पनि गर्नुभएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँ न्यूज 24 टेलिभिजनसम्म आएर उहाँले जुन स्पिरिचुअलिटी र जुन सामानिजमको बारेमा छ उहाँले हामीलाई विस्तृतमा जानकारी दिनुभएको छ। आजलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।